समेत आक्रमण कुटपिट गरेको छ विगतमा। मैले त्यो भोग्दै आएको र त्यसको हिसाब म लिन्छु।
अहिले केही
के टर्चर दिनुभयो त तपाईँलाई?
यहाँ सडकमा आयो भने आक्रमण गर्ने, बाटोमा भेट्यो भने आक्रमण गर्ने, उसको गुन्डाहरू ल्याउने, परिवारका सदस्यहरू मान्छेहरू जम्मा पारेर कुटपिट गर्ने, धम्की दिने, टर्चर गर्ने, बच्चाहरू के भन्छ अपहरण गर्छु भन्ने, कुट्छु पिट्छु भन्ने, कुट्ने पिट्ने काम पनि गरेको, घरमै आएर समेत त्यस्तो टर्चर गरेको।
ल, अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँलाई के घरमै आएर पिटेको?
घरमै आएर मेरो परिवारमाथि आक्रमण गरेको छ।
ल, अन्तिममा
अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
अहिले भर्खरै पनि तपाईँलाई आक्रमण गर्न खोज्नुभयो नि महिलाहरूले,
ल भन्नु।
हो, त्यो त्यस्तै हेर्नुहोस्, एमालेको संस्कारै त्यस्तै छ।
किन यो
अब के भन्नु यस्ताहरूलाई।
के भन्नुहुन्छ तिनीहरूलाई, ती
अन्त्यमा के
अब
महिलाहरूलाई?
भन्नुहुन्छ तपाईँ?
ती महिला रहेछन् होइन, तिनीहरूको घरमा पनि अब कुनै छोरी चेलीको माथि हामीलाई जस्तै पऱ्यो भने अनि मात्र थाहा होला, अगाडि पछाडि केही थाहा छैन। अन्धभक्त, अपराधीलाई संरक्षण, अपराधीलाई उस्काउने, अपराधीलाई बचाउने, अपराधीको पक्ष पोषण गर्ने काम गरेको छ, त्यो अन्त्य होस्।
यहाँ अहिले रिङ्गालको गोलाको बिचमा हुनुहुन्छ, यहाँ धेरै समस्या हुनसक्छ तपाईँलाई, डर मान्नुहुन्न?
मलाई डर छैन, डर छैन, म किन डराउने?
अरू तपाईँ के?